बालेन शाहले खाइदिन्छन्, केपी ओलीलाई खाइदिन्छन्। अहिले अब भनौँ न त्यो पुरानो नेता भनेर हिँड्छ, तर पुरानो नेताले केही गरेन। त्यत्रा जनता विद्यार्थी मार्यो, खोइ के गर्यो खोइ? त्यसै सत्ता मात्रै बसेर हुन्छ र जनताको राजकाज दुःख सुख सबै चलाउन पर्छ। हाम्रो रवि बाबुको आयु बढोस्, जनताको नि आयु बढोस्।
माया छ, आत्मीयता छ भन्ने कुरा तपाईहरुले पटक पटक देखाइ नै सक्नु भएको छ।
अब भनेको यो देश चलाउनु रवि नै हुन्, बालेन शाह र रवि हुन्। अरू दोस्रो मान्छेले यहाँ राज्य चलाउँदैन। सविता गौतमले पनि चलाउँछिन्,
भनेको देश चलाउने भनेको अब रवि र बालेनले मात्रै हो, अरूले चलायो भने देश सकिन्छ, अरूले लुटेर लग्छन्,
लान्छन्, अरू अरू देशले लान्छ।
बुवा तपाईँलाई चाहिँ मन परेको के रवि लामिछानेको तपाईँलाई सबैभन्दा मनपर्ने बानी के हो, विचार हो कि के हो भन्नु त?
होइन, काङ्ग्रेस बेहोरियो, माओवादी 9 वर्ष हिँडे, माओवादीले खालि मान्छे मात्रै मार्ने, सुत्केरी भएका मान्छेलाई पनि हानेर मारिदिने, खेता खेता धान काट्न गएका मान्छेलाई पनि मारिदिने, त्यस्तो त्यस्तो गरेर मैले चट्टकै नारायण दाहाललाई पनि मैले हटाएको। मेरो ढुङ्गाना चोकमा 10 नम्बरमा भोट माग्न आउँदाखेरि लखेटेको मैले, सारा त्यहाँको 10 नम्बरका जनतालाई थाहा छ। 5-6 हजार मान्छे आएको थिए। म पनि माओवादी पनि ल आइजा, म यो यसले म घाइतेको पैसा खाएको थियो त्यसले, नारायण दाहालले।
माओवादीकोले।
त्यसो भए तँलाई पख भनेको थिएँ, उसले मैले पख भनेर देखाइदिएको हो, मैले हटाइदिएको त्यो नारायण दाहाललाई।
अब यहाँ चितवनबाट चाहिँ रवि लामिछानेले जिताउनुहुन्छ।
रवि लाम पक्का ढुक्क हुनुहोस् न, सारा जनता ढुक्कै भएर बसेका छन्। मेरा कमसेकम 15-16वटा भोट छन् मेरै घरमा, रविलाई नै दिने हो। गामले पनि वरपर छरछिमेकी पनि रविलाई नै दिने हो। बुवा जस्ता हिँड्छन् भने हामी के रविलाई दिएर सबै शान्त हुन्छन्, सबै देश चलाउँछ भने रविलाई। एमाले पनि त्यही भनेको छ, काङ्ग्रेसका भोट दिएका मान्छेले पनि त्यही भनेका छन्। अब अहिलेको चुनावमा घन्टीलाई भोट दिने हो बा भनेर घरमा आइराखेका छन्। ल अब हाम्रो सदस्य अध्यक्ष चिनाउनुहोस्, हामी सदस्यमा नाम लेखाउँछौँ, हामी पनि यही पार्टीमा हिँड्छौँ भनेर भनेका भनेको 5-7 जना त मैले ल्याएर दिइसकेँ नाम जित प्रसाईलाई। अबको यो चुनावमा रवि र बालेन शाह भन्ने अरूले यहाँ देश चलाउन सक्दैनन्। मैले ज्ञान, म पनि 82 वर्षको भएँ। मैले यो बुवाले के भन्यो त भन्नु होला, सम्झना राखी छोड्नु होला, तर यो देश चलाउने रवि नै हो।
गगन थापा कस्तो लाग्छ बुवा अहिले काङ्ग्रेसबाट नयाँ?
खोइ त्यसलाई मैले काङ्ग्रेस 7 सालदेखिको म त केही विश्वास लाग्दैन।
उहाँ पनि युवा हो नि त।
युवा हुन्, तर अब गरेर देखाएछन् भने उतिखेर भनौँला बाँचिएछ भने, नत्र उहाँलाई मैले अब अहिलेका युवाहरूले देश चलाउनु पर्छ। हामी बुढापाका त एउटा बाटो मात्र देखाउने हो, यिनै युवाहरूको भएर हामी चल्ने हो। हामी बुढापाकाले राज्य चलाउन सक्दैनौँ। अब
अनि बुवा 82 वर्षको हुनुभयो, यो जोस चाहिँ के गरी आइरहेछ तपाईँलाई? घन्टी बजाउँदै हिँडिरहनु भएको छ।
उसलाई धेरै दुःख दिए, जनताले पनि बुझिसके यो रविलाई किन यो खाइ नपाई थाला टोपीलाई भन्छन्। यसले खाएको ऋण होइन, सबै दुश्मन हुन्। हाम्रो रवि बाबुको आयु बढोस्, जनताको नि आयु बढोस्। 2-3 तिहाई मत ल्याएर जितेर हात हल्लाएको भरमा रविले भोट जित्छन्। हात हल्लाएको भरमा अब घर घरै डुल्न पर्दैन। यदि जनतालाई विश्वास भइसक्यो, यी राक्षसले खाइसके, अब रवि भनेको हाम्रो यो हो, यो मुलुकको राष्ट्र बचाउने व्यक्ति त्यही रवि हो।
अरूले बचाउन सक्दैन, नसक्ने भयो अरूले बचाउन।
अरूले सक्दैन, सक्ने यता 7 सालदेखि त खोइ न त काङ्ग्रेस सको, माओवादी बनेर आएको, लठालिङ्गै भएर अहिले लुक्न गएको छ। अब भनेको यो देश चलाउने रवि नै हुन्, बालेन शाह र रवि हुन्। अरू दोस्रो मान्छेले यहाँ राज्य चलाउँदैन। सविता गौतमले पनि चलाउँछिन्, उहाँलाई पनि मान्नुपर्छ। अब यो देश भनेको जनता सबैले बुझिसके, काङ्ग्रेस एमाले र सबै बुझिसके। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अब अरू कोही विकल्प कोही आउँदैनन्। यही मात्र अब राज्य चलाउने, यसैले चलाउन पर्छ राज्य।
भनेको अब रवि र बालेन बाहेक अरूले देश चलाउन सक्दैन, राज्य चलाउन सक्दैनन्।
सक्दैनन्, सक्दैनन्, सक्दैनन्।
अरू पनि आइरहेछन् त बा। अनि
अरू अब यो भुसुनाले अलिअलि कपाल त टोकिहाल्छ नि, अलिअलि भुसुना त आइहाल्ने भयो नि,
अरू चाहिँ भुसुना हुन्।
भुसुनै भयो, टाउका भुसुनो लाउँछ र यसो कनाउनु त्यस्तै। अब यो अगाएर अब यी थान्का लाउने हुन्, यी थान्का लगाइसक्छन्। अब यिनले देश चलाउन सक्दैनन्। अब यी कता कता लुक्न जाने हुन्, कोही कतै जाने हुन्, शेरबहादुर देउवालाई पिट्न जाने हुन् कि केपी ओलीलाई खाल्टो खन्ने हुन् कि, अरू विकल्प केही पनि छैन। रविभन्दा ठुलो यहाँ देश चलाउनु कोही छैन। घन्टीको जय भनेर अब आउँछन्, हात हल्लाएर आउँछन्, हात हल्लाएको भएर घर घरै डुल्न मलाई भोट देऊ भन्न पर्दैन रविले,
हात हल्लाकै भरमा जित्छन् रविले,
हातका भरा
केही गर्नै पर्दैन।
केही गर्नै पर्दैन। तर हामी बसे बस्ने त हामी जनता छन् नि कति त, उहाँ आएर अब दुःख पाउनु पर्दैन। आउनु त आउनुहुन्छ, हात हल्लाएर आए पनि उहाँले भोट जित्नुहुन्छ। तिन तिहाई मत ल्याएर, दुई तिहाई मत ल्याएर जित्नुहुन्छ उहाँले।
दुई तिहाई मत।
अवश्य ढुक्कै हो जनताहरू, सबै सारा जनता ढुक्कै छन्। रविले जित्छन् भन्ने कुरा सारा नेपाल अधिराज्यभरिकै विदेशमा पनि अब घन्टु र घन्टीले जित्ने भयो भनेर हाँगा छुटिसक्यो,
पुरानाहरू डराइसके।
डराइसके। अब कता कता लुक्न जाने पनि थाहा छैन, कुना कोप्चा खोज्दैछन्,
पुरानाहरू कुना कप्चा खोज्दैछन्, डरले थर्कमान भइसक्यो अब।
कुना कोप्चा खोज्दैछन्। अब भनेर केपी ओली त झन् सातो गएको छ, अब बाघले खाने भयो, म कता जाने होला?
केपी ओली र बालेन शाह लड्दै हुनुहुन्छ फेरि। केपी ओली र बालेन शाह।
बालेन शाहले खाइदिन्छन्, केपी ओलीलाई खाइदिन्छन्। अहिले अब भनौँ न त्यो पुरानो नेता भनेर हिँड्छ, तर पुरानो नेताले केही गरेन, त्यत्रा जनता विद्यार्थी मार्यो, खोइ के गर्यो खोइ? त्यसै सत्ता मात्रै बसेर हुन्छ र जनताको राजकाज दुःख सुख सबै चलाउन पर्छ। अघि हेर्नु चार हात, पछि हेर्नु 12 हात, 12 हात हेर्न देख्न पर्छ मान्छेले, चार हात मात्रै हेरेर हुँदैन नि।
माया छ, आत्मीयता छ भन्ने कुरा तपाईँहरूले पटक पटक देखाइ नै सक्नुभएको छ। त्यसैलाई रिन्यू गर्छौँ नि कहिलेकाहीँ हामी, त्यसको रिन्यू गर्नका लागि मात्र र आज तपाईँहरूसँग देखिएर यो हाम्रो सम्पर्क कार्यालयको उद्घाटन, 4 नम्बर वडाको सम्पर्क कार्यालयको उद्घाटनमा म यहाँ उपस्थित भएको छु। यहाँहरूले जे गर्नुपर्ने हो त्यो निरन्तर गरि नै रहनु भएको छ। जे गर्नु जरुरी थिएन तपाईँहरूले त्यो पनि गरिरहनु भएको छ। भोट दिए पुगिहाल्ने थियो, भोट मात्र नदिएर आफ्नो हृदय दिनुभएको छ, मेरा लागि आँसु खसाल दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। म के भनौँ, योभन्दा बढी मसँग भन्ने चिजै छैन। तपाईँको घरको सदस्य जस्तो भएर म तपाईँको हृदयमा बस्न पाएको एउटा भाग्यमानी मानिस छु। मेरो जीवन व्यक्तिका रूपमा सफल भइसकेको छ, तर व्यक्तिका रूपमा मात्र सफल भएर नहुने रहेछ। एउटा व्यक्ति सफल हुँदैमा नहुने रहेछ। समाजलाई सफल बनाउन सकिएन भने व्यक्तिले प्राप्त गरेको सफलताले खासै सुख दिने रहेनछ। त्यसकारणले दुःख हन्डर जे जस्तो भए पनि एकपटक यो देशलाई भ्रष्टाचार मुक्त बनाउने, यस देशलाई सुशासनको बाटोमा अगाडि बढाउने, समृद्धिको बाटोमा अगाडि बढाउने र उनीहरूले भट्ट्याएको जस्तो होइन, साँच्चीकै नागरिकले महसुस गर्ने, घर घरमा मान्छेले महसुस गर्ने समृद्धि र सुशासनको कुरा गरेर एकपटक अगाडि बढ्ने अभिप्राय बोकेर आएको हुँ। यहाँहरूले बारम्बार यसलाई प्रमाणित गर्दै आउनुभएको छ। अब चाहिँ यस्तो मौकामा हामी आइपुगेका छौँ। सिङ्गो देशबाट यसपटक स्थिर सरकार बन्न सक्ने गरी, एउटै पार्टीको सरकार बन्न सक्ने गरी आशा र अपेक्षाको घन्टी बजेको छ। यस्तो बेलामा चितवनले भन्दा बढी यसको हक कसले राख्छ होला, जसले केही नहुँदा निलो क्रान्तिको बीजारोपण गर्यो। यहीँ रोपिएको हो, यहीँ रोपिएको हो। जब संसार हाँसेका थिए, देशभरिका मान्छे हाँसेका थिए, त्यतिखेर चितवनले रोपेको हो यो। आफूले रोपेको यो फुललाई, आफूले रोपेको यो फललाई अगाडि बढाउने जिम्मेवारी सामूहिक रूपमा तपाईँ हाम्रो नै हो। मैले योभन्दा धेरै धेरै भन्नु केही नै छैन। यति धेरै ऋणी छु म, यति धेरै ऋणी छु, मैले कहिले तिरेर सकौँला? बदलामा मैले दिने एउटा इमान छ। इमान्दारीपूर्वक यहाँहरूलाई आफूले गरेका बाचाहरू पुरा गर्न सक्ने आँट साहस बोकेर म यहाँहरू समक्ष उपस्थित भएको छु। र यसपटक केवल चुनाव मात्र होइन, यसपटक हामीले जादु गर्नु छ। जादु मान्छेलाई असम्भव लागेको तर गर्न सकिने जादु। त्यो जादु भनेको के हो भने मतपत्रमा देशैभरिका नागरिकले घन्टीमा भोट हालेर हामीलाई हाम्रो नेतृत्वको स्थायी सरकार दिने जादु हामीले गर्नुपर्नेछ। असम्भव होइन, सकिन्छ। किनकि चितवन मोडललाई सबैले कपी गरे हुन्छ। हरेक ठाउँले, हरेक निर्वाचन क्षेत्रले चितवन मोडललाई आत्मसात गर्ने बित्तिकै हामी त्यो सपना पुरा गर्ने ठाउँमा पुग्छौँ। हामीले कसैको भारी बोक्नुपर्ने जरुरी छैन र म प्रतिशोधका कुरा पनि गर्दिनँ। किन गर्नु? जे भयो भयो। हाम्रो लडाइँ अर्कै छ, हाम्रो सपना अर्कै छ, हामीले चाहेको देश, हामीले चाहेको समाज अर्कै छ। त्यसका लागि अब बेला, सही बेला हामीले समयले परिस्थितिले हामीलाई सही बेलामा ल्याइदिएको छ। धेरैले भन्थे खै तिमीहरू मिल्दा नि मिल्दैनौ, नयाँ नयाँ एका उताले लड्छौ यता मैले लड्छौ भन्थे। हामीले भनेका थियौँ समय आएपछि किन नमिल्ने, मिलिहाल्छौ नि। व्यक्तिगत स्वार्थलाई शिरमा राखेर हिँड्यो भने पो मिल्दैन, देशको स्वार्थलाई शिरमा राखेपछि नमिल्ने कुरा के छ? सब मिल्छ र अझै मिल्नुपर्ने कुराहरू सबै मिल्दै जान्छ। मुलुकको हितलाई हामी पहिलो प्राथमिकतामा राखेर अगाडि बढेका छौँ र नागरिकले महसुस गर्न सक्ने सुशासनको हामीले तपाईँहरूलाई ग्यारेन्टी गर्दै अगाडि बढेका छौँ। चुनावी भाषण होइन, चुनावी सभा होइन, मात्र चुनावका लागि आवश्यक कार्यालयको उद्घाटन भएको हुनाले म आज धेरै कुरा केही गर्दिनँ। यहाँहरूले जुन न्यानो स्वागत हिजो गर्नुभयो म त्यसका लागि आभारी छु। हाम्रा साथीहरू निरन्तर यहाँ आइरहनुहुनेछ र यसपटक मैले अलिकति चितवनबाट गरेको अपेक्षा मात्र सानो भन्छु र म बिदा हुन्छु। आज लामो धेरै बोल्ने त्यति धेरै वातावरण होइन यो। फेरि पनि आइ नै हाल्छु म, घर दैलो कार्यक्रममा पनि आउने कोसिस त मेरो निरन्तर रहिरहन्छ, यद्यपि म घर दैलोमै छु। यसपटक चितवनबाट मलाई अलिकति फरक किसिमको माया पाउने आशा छ। त्यो माया के भने घन्टीवाहक साथीहरू घर घरमा आउनुहुनेछ, टोल टोलमा आउनुहुनेछ, चोक चोकमा आउनुहुनेछ र हाम्रा कुराहरू राख्नुहुनेछ। मैले देशका विभिन्न भूभागमा जाने समय निकाल्नु पर्नेछ। तपाईँको आशीर्वाद र माया बोकेर चितवनको प्रतिनिधित्व गर्दै सिङ्गो देशमा भ्याएसम्मका ठाउँहरूमा जानुपर्नेछ। हाम्रो टोलमा आएन, मेरो घरमा आएन, मलाई भोट मागेन, मलाई हेरेन अथवा मसँग बोलेन भनेर यसपटक तपाईँले सानो मन गर्न पाउनुहुन्न। यसपटक देशैभरिबाट संसदमा 101 घन्टी वाहकलाई लिएर जानको निमित्त मलाई अनुमति दिनुहोला। त्यसो भनेर म यहाँ अब आइन, म उतातिर लागेँ भनेको होइन। मेरो समयले स्वास्थ्यले साथ दिएसम्म, म आउँछु, म यहीँ छु।
स्कुले बच्चाहरूले पनि यहाँ स्कुले विद्यार्थीहरूले पनि रवि लामिछानेलाई।